तपाईँको त कुरै छोड्नु त डाम डाममा ढिमढिम्दो भएको सारा यो संसारै सुनियो त। अब त्यो त तल त्यस्तो फायरिङ भयो हेर्नुहोस्।
त्यो फायरिङ त्यस्तो भयो होइन?
पानी पानी भन्दै बिचरा चाहिँ राति पनि सेनाहरूले भाग्यो र भागेर घाइते भएकाले
त्यो माओवादीको सेनाहरूले यहाँबाट भागेकाहरूले घाइते।
कोही उता गएर मरे।
बजाइदियो हेर्नुहोस् यहाँ डम्मै त्यहाँ हतियारले जम्मै हान्यो।
त्यो हतियारले नै। ओहो, तपाईँ के पसलमा नि सर?
मेरो दुइटै छौँ बाहिर, हामी पसल यता छ, हामी दुइटा अर्को पसलको उसमा
तपाईँको ठ्याक्कै फेरि त्यो आर्मीको हेलिकप्टर आयो हेर्नुहोस्, हुँदाहुँदै हेर्नुहोस् आयो, हुँदाहुँदै आइपुगेपछि त्यहाँदेखिबाट माथिबाट पनि गोली छोड्ने कुरा भएर तलबाट पनि गोली छोड्ने भयो, त्यहाँबाट उन्दा धुन्दा भएको त्यहाँ हेर्नुहोस् है।
त्यो लडाइँ हुँदाहुँदै
ट्याक्कै चन्नेमा लागेको छ हेर्नुहोस् कुक्रुकै महिला,
त्यो महिला, त्यो माओवादीको सेना। ओहो,
त्यो महिला पनि मरेछ।
तलतिर खोलामा झरेर तिनी केटीहरूलाई पनि लयो। त्यो झोलामा दुईवटा तिनवटा कति थिए है केटीहरूलाई।
त्यो दुईटा केटीहरूलाई ओ है
खोका त मानाचार मानाचार खोकाहरू हेर्नुहोस् यति यति केटाकेटीले सुई सुई बजाउँदै हिँड्थे हेर्नुहोस् पछि त।
गोलीका। ए, त्यो खोकाको।
हजुर
बुवा, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्ते, स्वागत छ।
हजुरको शुभ नाम चाहिँ बुवा?
मेरो लीलबहादुर कामी पर्छ हजुर,
ए, तपाईँ चाहिँ यहाँको स्थानीयवासी।
स्थानीयवासीमा हामी।
हजुर, ठ्याक्कै अहिले हामी आएको यो गाउँलाई के भन्छ बुवा?
यो काल्चे हजुर।
काल्चे।
हजुर, यो सुर्खेत जिल्ला गुर्बाकोट, सुर्खेत जिल्ला गुर्बा नगरपालिका गुर्बाकोट पर्छ र काल्चे गाउँ पर्छ, वार्ड नम्बर 1 हो।
सुर्खेत जिल्ला पर्छ कि? हजुर। ए, वडा नम्बर 1 हो।
हजुर,
ए हजुर, तपाईँ चाहिँ अहिले कति वर्ष पुग्नुभयो उमेरको हिसाबले?
मैले 58 वर्ष भएँ बाबु, 24 सालको जन्म हो मेरो, 58 वर्ष भएँ।
58 है। हजुर, अहिले घर परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो बुढी छ, म भएँ, त्यहाँ छोरा बुहारी छन् दुईवटा, दुईजना चारजना भए, तिनजना नाति नातिनी गरेर 9 जनाको परिवार छ मेरो।
हजुर हजुर। ओ, ठुलो परिवार होइन?
हजुर,
बाटोको छेउमै घर रहेछ।
एउटा घर यहीँ छ, एउटा घर अलि तलतिर छ, यहाँ पुरानो घर यहाँ छ, एउटा घर अलि तल खेतमा बनाएको छु।
हजुर हजुर। ओ, ए, तल खेततिर छ।
हजुर
ए, आज हामी खास गरेर चाहिँ माओवादी 10 वर्ष जनयुद्धको बेलामा निकै चर्चामा रहेको यो काल्चे लडाइँको विषयमा कुराकानी गर्नेछौँ।
हजुर
तपाईँ मार्फत, एकजना स्थानीय मार्फत।
हजुर।
त्यो खासमा चाहिँ त्यो भिडन्त भएको चाहिँ उताको त्यो पछाडि बसेको लेक होइन बुवा?
यता भेरगाउँ भन्ने लेक छ यहाँ, हाम्रो घर थियौँ, यति यति खोका फालेका हेर्नुहोस् त्यहाँ, त्यो के राइफलबाट तानेर त फाल्ने गोलीको हो कि तिनी, यति चार चार माना उता चार चार माना फालेका त्यो झुम्री झुम्रीमा सपोर्ट ल्याउनु रहेछन् कि हान्दाखेरि पनि नि।
ओ ओहो, ए त्यो घटना चाहिँ कसरी सुरु भएको रहेछ बुवा खासमा?
त्यो घटना सुरु चाहिँ यतै तिजको भोलिपल्ट यहाँ तिजको बर्खाको समय भदौको महिना हो, यही काल्चेमा आएर चाहिँ माओवादीहरू बस्नुभएको रहेछ, सेनाहरू भए तिनी यही गाउँमा आएर बस्नुभएको रहेछ।
ए, बर्खाको समय हो? हजुर। ए, माओवादीका सेनाहरू यही गाउँमा आएर बस्नु भएको रहेछ?
लगभग कति हुँदो होला उहाँहरूको पनि अब 1000-1500 जना जति हुनुहुन्थ्यो कि, ठुलो सङ्ख्या
ठुलो सङ्ख्या है। हो, कति दिनदेखि रहेछ बुवा?
आएर बस्नुभएको रहेछ।
हजुर।
एक दिन रात काट्नुभयो यहाँ, काट्नुभयो गरे त्यहाँबाट पछि उताबाट फेरि के थाहा पाएछन् र सेनाहरू पनि आउँदाखेरि पुरै क्षेत्रलाई यो यतापट्टि यतापट्टि सेनाहरू आउँदाखेरि घेरामा परे।
ए ए
घेरामा परेर सिधा यता माथि यो चौर छ यहाँ पल्तिर, काल्चेभन्दा पल्तिर, त्यो चौरभन्दा माथि भिरगाउँ छ, अलि हल्दाटोला छ, त्यतापट्टि लागे माओवादी।
हो हो ए
लाग्दाखेरि त्यहाँ ठिक्क यो माथि र यो तपाईँको यो भिरगाउँभन्दा सिधा तलको डाँडामा चाहिँ ऊ आएछन्, सेनाहरू गएर छन् यता र माथि माओवादीले फायरिङ गरेछ हेर्नुहोस्।
हो ए
डढेममा हान्दाखेरि चाहिँ लाग्नु त लागिन्छ, धुलै भएछ, त्यो धुलो उडाएछ कि उसले गोलीले, त्यहाँ फर्लङ्गै फर्ल दिएछ उता।
ओहो हो, गोलीले। ए, आर्मी चाहिँ।
आर्मी चाहिँ पल्ट्यो, त्यो नमरेको हुइँबाट पाक पाकै पाक पाकै गएछ माथि हेर्नुहोस्, माथि छेकुवामा हानेछ।
ए
यस्तो छेकुवा हान्दाखेरि यो हल्दाटोलाभन्दा मुनितिर फेरि त्यो एलएमजी भन्ने रहेछन् त्यहाँ हेर्नुहोस्, ठुलो हतियार ल्याएर तल सेनालाई हान्न लागेछन्।
हो, ठुलो हतियार।
तल फेरि सेनाले त्यसैलाई त्यसैको टुप्पा हानिदिएर त्यहाँ मिस बनाइदिएछ हेर्नुहोस्।
ए
त्यहाँबाट त्यसै पनि हार भएर त्यहाँ माथि माथि गएछन्, माथि मुख्य हतियारमा हानिदिएछन्।
ए, माओवादीको त्यो मुख्य हतियारमै हान्दैछ सेनाहरूले। ए
हानिदिएर त्यहाँ सिधा माथि गएछन्। माथि गएपछि हाम्रो यहाँ ऊ हुनुहुन्छ भदै राजा हुनुहुन्छ यहाँ, यहाँको बाजेको घर थियो त्यहाँ।
हजुर। ए हजुर।
बाजेको घरमा फेरि माओवादीहरूले चाहिँ के के अब गाई साई काटेर पनि सुकाएर छन् त्यहाँ।
ए
त्यहाँ माओवादीहरू बस्ने ठाउँ पनि रहेछ
ओ, बसाइ त यहाँ लामो थियो माओवादीको।
यहाँ माथि।
हो।
त्यहाँ त्यहीँ सोध्दै सोध्दै जाँदाखेरि त्यहाँ त्यो घरै डढालिदिए सेनाले हेर्नुहोस्,
ए त्यो घर नै जलाइदिए होइन?
घर पनि जलाइदिए होइन भदै, घर पनि जलाइदिए।
ओ ए
त्यहाँलाई सिधै माथि लखर्दै चार्दै चार्दै जाँदाखेरि गोली हान हान यहाँदेखि कोही बन्द भयो सबै, घर ढोका लाएर बन्द बच्चा बच्चीको भिरझप्त हेर्नुहोस्, मेरा बच्चाहरूलाई त यहाँ धौधका उसले खोजेर माथि घरका लतारेर भित्र हालिदिएछन् हेर्नुहोस्।
ओहो हो ए हजुर हजुर।
त्यही लागे अब के हुँदो।
हो, खासमा चाहिँ सेनाहरू चाहिँ यो तल एउटा बजार छ नि बुवा, के अरे गैरी बजारबाट चाहिँ आउनुभयो उहाँहरू,
गैरी बजारबाट, गैरी बजारको खोलाबाट डाँडाबाट उनीहरू यहाँ यता माथितिर सर्भिस गरे। उनी माओवादी छ भनेर यतापट्टि आएछन्।
त्यो माओवादी छ भन्ने कुरा सूचना पाएपछि यता माओवादीले फेरि त्यो कुरा थाहा थिएन, तलबाट आएको।
थाहा थिएन, थाहा थिएन। तर यहाँ अब थाहा पाइहाल्यो भने कोही सुराखी हुँदो होला।
ओहो।
थाहा पाउँदाखेरि त्यहाँ माथि गए। माथि जाँदा जाँदै त्यहाँ हानाहान भएर कोही चाहिँ यता धामतिर गएर चाहिँ मरे गरे हेर्नुहोस्।
ए हो,
माओवादीहरू झोलैसित थिए अरे के, हतियारसितै यो मरेका।
माओवादीहरू त्यत्तिकै मरेका है?
एउटा महिला चाहिँ नि कता जुम्लाको हो अरे, त्यो माओवादीको रहेछ, यो हातमा ग्रेनेड रहेछ। अब तैँले चाहिँ आमालाई पानी ल्याएर खुवाउने होस् कि तैँले चाहिँ यस्तै युद्ध गर्ने होस् भने त तँ ज्ञानेश्वरसित म युद्ध गर्ने भनेर अब हाका हालाल भएछ तिनीहरूको।
ए आर्मी र त्यो माओवादी सेनाको
भन्दा यी सेनाको आइमाईको त्यहाँ सिधा यो डाँडाबाट, यो माथि मुर्कट्टा डाँडा भन्ने ठाउँबाट ताकेर हानेको ट्याक्कै चन्नीमा लागेछ हेर्नुहोस्, कुक्रुकै महिला।
त्यो महिला, त्यो माओवादी सेना। ओहो।
त्यो महिला पनि मरेछ, त्यहाँ अरू पुरुष पनि मरेछन्। त्यहाँ गोरा चारजना त्यही भेरगाउँभन्दा मुनिको ओढारमा गएर रहेछन् त्यहाँ।
ए अह,
लग्यो भन्दा अब त्यहाँ लग्दाखेरि पानी पानी भन्थे बिचरा तिन राति पनि सेनाहरूले भाग्यो र अब भागेर घाइते भएकाले
त्यो माओवादीको सेनाहरूले यहाँबाट भागेकाहरूले घाइते।
कोही उता गएर मरे, कोही उता गएर मरे, यस्तो बिस्तारै भयो र चाहिँ नि बाँच्न गाह्रो थियो।
हो
त्यो 61 सालको कुरो हेर्नुहोस्।
हो। खासमा चाहिँ त्यो लडाइँ चाहिँ तलबाट आर्मीहरू निस्किसकेपछि यही गाउँमै भयो कि अलि पर गएर भएछ बुवा?
यहाँका सपोर्ट ल्याएर, ढुङ्गाका सपोर्ट र बुट्टाको सपोर्ट ल्याएर यही गाउँैबाट हान्ने भए माओवादीले, ए सेनाले।
ए घरको सपोर्ट।
अब माओवादीको चाहिँ अब माथि वनबाट हान्दाखेरि चाहिँ उनीहरू चाहिँ अब उतै लखटिनु भयो।
ए
उता अझै त्यो मिस नभइदिए भए उता यो सल्लेन्जेरको यो दुरुङखोला भन्ने ठाउँ छ, त्यताबाट पनि सेना आएका रहेछन्, अर्को टिम पनि आएको रहेछ।
हो। ए अर्को टिम पनि आएको रहेछ होइन?
तिनीहरूले चाहिँ उहाँ चाहिँ यता आउने अलिक क्रस गर्न सकिन्छन्, नत्र दुईटाले चाहिँ पारे भएको ध्वस्तै बनाउनु थियो होला।
ए ओ
र धन्न उनी भएछन्, उनी बाँच्न सफल भए। त्यस पछाडि माथि गएर एउटा चाहिँ बिनाराम घरती भन्छन्, बिनाराम घरतीलाई अनावश्यक त्यस्तै गोली हानेर मारे सेनाले, आर्मीहरूले।
ओ आर्मीहरूले त्यो स्थानीय नागरिकलाई
स्थानीय नागरिक सुवासिनी चाहिँ उहाँ गएको माइत गएको रहेछ, तिजको मौकामा आएर हिँड्छन्। अब त्यत्रो द्वन्द्व चल्दाखेरि उनी छटपट्टि होला बिचरा, सातो भयो होला, कहिले नदेखेको मान्छे गाउँ घरमै आफ्नै घरमै गएर टाउकामा तागेर डढाइमा हिर्काइदिँदाखेरि त्यस्तो भयो।
उहाँको घरमै गएर हो हानेको? ओ
र यहाँ चाहिँ धेरै ठुलो घटना भएर क्षति भयो त्यतिखेर।
ओहो। ओ अझ खास गरेर चाहिँ त्यो आर्मीहरू चाहिँ त्यो माओवादीको टोलीलाई घेराबन्दी गरेर मुख्य हतियार त्यो एलएमजी कब्जा गर्दा पनि उहाँहरूले थाहा नपाएको होइन, त्यो सूचना नपाएको उहाँहरूलाई।
नपाएको हेर्नुहोस् त कस्तो होला यहाँ, सूचना नपाएको र नपाएको हुँदामा त्यस्तो भयो होला।
हो हो,
यहाँ लगभग तपाईँको एक महिना जति चराचुरुङ्गी नि बासेनन् हेर्नुहोस्, गोलीको आवाज र सुनेर यस्तो यहाँ त विसङ्गति थियो हेर्नुहोस् यहाँ।
त्यो गोलीको आवाज सुनेर। ओहो हो। आज सुन्दा चाहिँ युद्धको कुरा सामान्य लागे पनि त्यो मान्छे मर्ने कुरा थियो नि त्यो बेलामा त, एउटा गोलीले एकजनाको ज्यान जान सक्थ्यो होइन।
हजुर सक्थ्यो।
खास गरेर चाहिँ त्यसो भए चाहिँ आर्मीहरूले यहाँबाट चाहिँ लखटेपछि माओवादीहरू चाहिँ यो पछि जुन तपाईँको पछाडिका डाँडाहरू देखिरहेछ, यो डाँडाहरू काटेर चाहिँ जानुभयो खासमा?
यो डाँडा काटेर माथि माथि चढ्दै जानुभयो माथि।
ए
अब के गर्ने त, बाध्यता छ नगई त।
ओहो
यता आएर चेपमा परेको छ गोली, यस्तै एकदमसित छिचेम्राबाट चाहिँ त गोली हिँडेका छन्, छल्दै जानुभयो बिचरा उहाँहरू पनि।
ओहो। तर अप्ठ्यारो ठाउँ हो नि बुवा होइन, पछाडि हेर्दा त त्यस्तो लाग्छ क्या हामीलाई।
अप्ठ्यारो नै माथि माथि भन्दा त यो केही सजिलो त, सपोर्ट ल्याउने ठाउँ भएन उहाँको।
ओ ओ
अब पहिलेको व्यवस्थाबाट ब्याङ्कर स्याङ्कर खन्नु हुँदो होला, अनि सपोर्टिङ हुँदो होला।
ओ ओ
अब आकस्मातको कुरो हेर्नुहोस्, अब झ्यापझुप्प मुठभेडमा चाहिँ नि अब बाध्यताले चाहिँ नि अब युद्ध पनि भयो र अब बाँच्न कोही सफल भयो, कोही जाने अब घाइते भयो, कोही जाने मर्दै मरे, यस्तै छ।
ओ ओ ओ ओ। अझ त्यो घाइतेहरूको त्यो बिचल्ली जुन तपाईँले सुनाउनु भयो नि, यहाँका स्थानीयहरूले भनेअनुसार चाहिँ त्यहाँ चाहिँ घाइतेहरू चाहिँ त्यसरी मरेका थिए होइन, हतियारसहित त्यो पनि।
हजुर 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 हजुर। ओ हतियारसहित, हजुर हतियारसहित पर उता धामा भन्ने सल्लेन्जीपट्टि गएर मरे कोही भन्छन्, कोही यतैपट्टि मरे, कसैलाई गाडे हेर्नुहोस् यहाँ दुई तिनजना त यतै पालतिर गाडिएका छन् भन्थे।
ओहो ओ
अनि क्षति धेरै क्षति भयो।
ठुलो क्षति भयो होइन।
अब
त्यो दिनभरि लगभग कति घन्टा जति चलेछ यहाँ तपाईँले थाहा पाएअनुसार?
त्यो बिहान तपाईँको भनाइअनुसार 8 बजेदेखि लिएर 10-11 बजीसम्म चल्यो होला, 3-4 घन्टा।
3-4 घन्टा। ओहो, युद्धको समय भनेको 15 मिनट पनि असाध्यै लामो हो कि बुवा।
धेरै लामो, धेरै लामो हो, तर अब के गर्ने, चल्छन् हजुर।
15 मिनटमा हजारौँ गोलीहरू चल्छन्।
अब के गर्नु, नचलाइ पनि नहुने छ त्यो बेलामा। अब हामीलाई के थाहा, गाउँ बासिन्दा गाउँका मान्छे, हामीलाई महत्त्व कोही छैन।
हो हो
अब संविधान बदल्ने हो भनेर पहिले भनिदिए भए त सबै पो उर्लिन्थ्यो कि होइन।
हो
अहिले चाहिँ जेनजीले दुई दिनमा पल्टाइदियो, थाहा पाएर पल्टायो।
हो
उतिखेर त अब के गर्ने, सबैको आत्मा बुझेर घर दैलो गरेर गर्नु त गर्यो, नगरेको होइन माओवादीले, तर संविधान बदल्दो रहेछ भन्ने थाहा पनि भयो।
हो माओवादीले? ए अँ
पछि बल्ल थाहा भयो, दैलो पनि टेके, गु पनि कोचे, दैलो पनि टेके भन्ने जस्तो कुरो भयो बाबु।
हो हो। त्यो दिन चाहिँ यहाँ त्यो लडाइँ भइसकेपछि, त्यो युद्ध भइसकेपछि आर्मीहरू गाउँमा झरेर सर्वसाधारणलाई दुःख दिने काम गर्नुभयो कि भएन?
धेरै गरे, फर्केर रिसाइले होला के अरे हजुर। त अब भर्खर इन्डियाबाट आएछ भने पनि तँ कहाँबाट आइस्, के गरेर आइस्, कहाँ गइस्, के गरिस् भनेर तिनीहरूलाई प्रमाण सर्माण खोज्ने, यो यसको हो कि होइन भन्ने धेरै सताउने काम गरे। कसैलाई पिट्ने पनि लसर पसर पनि गरे।
एकजना झन् गोली नै हान्नुभएछ नि,
एकजनालाई चाहिँ टाउकामा गोली हालेर डाइरेक्टै मारिदिए हेर्नुहोस्।
जो चाहिँ माओवादी नै होइन उहाँ।
होइन, एकदम ऊ हजुर सर्वसाधारण
एहे, पछि चाहिँ त्यो घरको वरिपरि त्यो गोलीका खोकाहरू चाहिँ है,
हजुर। खोका त मानाचार मानाचार खोकाहरू हेर्नुहोस्, यति यति केटाकेटीले सुई सुई बजाउँदै हिँड्थे हेर्नुहोस् पछि त।
गोलीका, ए अँ, त्यो खोकाको।
हजुर
ए त्यसपछि बुवा यो त्यति बेला मलाई अलिकति सोध्न बिर्सेको चाहिँ, खासमा माओवादीहरू चाहिँ त्यति लामो समय त्यो 2-4 दिन लाग्ने गरेर त्यो खानपिनकै व्यवस्थापन यहाँ हुने गरेर चाहिँ पहिले पनि बस्थे र बुवा यो गाउँतिर कहिलेकाहीँ?
हजुर। नै त्यति त बस्दैन थियो होला। अब अलग झुलग यो क्रसिङ गर्ने बाटो पऱ्यो, यो नाका पऱ्यो।
ए यो नाका जस्तो भयो।
यो नाकामा जाँदाखेरि अब अकस्मात अब भोक लाग्यो होला, त्यो बेलामा चाहिँ बनाएर खाने पनि टाइम भयो होला, चाडबाड गर्ने मौका, अब यसमा सबै अल्मलिया छन् भन्ने हिसाबले बस्यो हुँदा त्यसैमा चाहिँ तिनीहरूको चाहिँ उ भयो।
हो हो हो
नत्र भने यहाँ सिधा काट्ने उता तपाईँको यो कुसुमतिर जाने बाटो, यताबाट कुसुम बैरियातिर जाने बाटो, यहाँ त्यहाँ यता सल्लेनतिर जाने बाटो, यो बाटो जाने एकदम क्रसिङ गर्ने रातमा गर्थ्यो यहाँ।
ए हजुर हजुर, ओहो हो, ए हजुर,
त्यसमा बास बस्ने समय आयो। अब त्यस्तै बेला भयो होला उनीहरूको होइन।
ओ ओ ओ त्यो दिन चाहिँ आर्मीहरू निस्केको कुन ब्यारेकबाट रहेछ बुवा? के शङ्का हो के कतैतिर?
यो कुरो मलाई थाहा सुर्खेतैबाट यता, सुर्खेतैबाट,
सुर्खेतबाटै हो कि? सुर्खेतबाटै। निकै टाढा हो नि है सुर्खेत,
सुर्खेत यहाँबाट 63 किलो 65 64 किलोमिटर छ।
64 किलोमिटर। तर हिँडेर निकै हो नि बुवा होइन?
उनीहरूको साधन भएको मान्छे त गाडी घोडा लिएर आएका हुँदा हुन्, ठाउँ ठाउँमा छोडे हुँदा हुन्, ठाउँ ठाउँमा सर्भिस गर्दै आएको हुँदा हुन्।
हो हो
अब गाडी घोडा भएको त ऊ त सरकार हो त, सरकार धनी हो, उसले चाहिँ गोलीको प्रवाह गरेन होला।
हो हो
अब यिनी त यस्तै त हो। अब माओवादी पनि अब आफ्नो वैज्ञानिक हिसाबले हिँडे छन् र गर्नुपर्ने युद्ध गर्ने थियो।
हो
अब चाहिँ अब के गर्ने, अब डाइरेक्ट यिनीहरूको अचानक पऱ्यो क्या यहाँ।
हो, उनीहरू त थाहै थिएन नि त
अच्छा, उनीहरूले योजना बनाएर हिँडेका, यिनी पनि योजना त बनाएका, थाहा नपाएका।
हो हो। त्योभन्दा अगाडि चाहिँ बजारमा आइपुग्नुभन्दा अगाडि नै त्यो आर्मीहरूले चाहिँ गाउँमा केही क्षति पुर्याउँदै आउनु भएको थियो भन्ने सुनिन्छ हो तलतिर चाहिँ?
उता तल तल बजारतिर पिट्दै हान्दै पिट्दै हान्दै आउँदै आउनुभएको थियो अरे।
हो
एकजना दुईजना जति महिलाहरू पनि यता बोटेचोर भन्दा यतापट्टि मारे गरी भन्थे, एउटै क्या खाल्टोमा चिहान बनाए भन्थे।
हो हो हो
र तपाईँको यही दह भन्ने ठाउँमा पनि एकजना माओवादी भेटिएर त्यही राइफलको कुन्जाले नाकमा हिर्काएर मारिदिएको अरे।
हो हो, त्यही दिन होइन?
त्यही दिन आउँदै गर्दाखेरि कसैले हान्दै रह्यो, मार्दै रह्यो, आउँदै रह्यो, थिचोमिचो भयो कि कौरवको चाहिँ उसको लडाइँ जस्तो भयो हेर्नुहोस्।
हो, आउँदै गर्दाखेरि। हो हो हो। तपाईँहरू त स्थानीयहरू त्यो बेलामा सर्वसाधारण नागरिकहरू के बुवा, दोहोरो चपेटामा पर्नुभयो नि है, राज्य पक्षको पनि विद्रोही शक्ति माओवादीको पनि के?
हजुर, दोहोरो, धेरै दोहोरो हजुर। यत्तिको बसेर बोल्न पाइन्न त हेर्नुहोस्।
त्यो सम्भावना थिएन नि।
यतिजना मान्छे बसेर बोल्यो भने त झडैमै के हो के हो हुने।
हो
अब न यता माओवादी पक्षले पनि सोच विचार गर्नु पऱ्यो, र आर्मी पक्षले पनि सोच विचार गर्ने।
हो
यहाँ त तनाव, एकदम तनावग्रस्त थियो।
हो। कहिलेकाहीँ माओवादीहरू आएको बेला त खाना दिनै पर्थ्यो फेरि, त्यो बाध्यता थियो नि होइन?
बाध्यताले दिने थियो, यतिजनाले हामीलाई खाना बनाउनु पऱ्यो है भनेर गयो भनेपछि त्यसलाई बाध्यताले नबनाइ नहुने हेर्नुहोस्।
हो, हतियारसँग आएका छन्,
हतियारसँग गएका छन्, कसै उता काटो गरे भन्छन्, उता मारो गरे भन्छन्, ऊ डरले पनि बनाउनु पऱ्यो त।
त्यो पनि अझ जनताको लागि नै गरेको हो भन्छन्, तपाईँहरूको लागि नै लडेको भनेर भन्थ्यो होला।
जनता तपाईँको लागि चाहिँ लडेको भन्छन्, अब बुझेका छैनौँ हामीले, हाम्रो लागि हो कि बा खान नपाएर हिँडेका नि भन्छन् कसैले फेरि।
हो हो
यस्तै छ, नबुझेर यो काम भएको हेर्नुहोस्।
हो। अनि राज्य पक्षको सेना प्रहरी आयो भने पनि त्यस्तै दुःख हुन्थ्यो होला फेरि,
राज्यतिरको आयो भने झन् बोल्नै नसक्ने, यसो मुखा तलबाट माथिसम्म हेऱ्यो भने मुख बिगाऱ्यो भने यसो अलिकति बोल्यो भने त आएर हानिहाल्थ्यो हजुर, त्यत्तिकै पल्टाइदिन्थ्यो हेर्नु हानेर आर्मीहरूले।
त्यत्तिकै पनि आर्मीहरूले।
ओहो,
यस्तो यो सर्वसाधारणलाई त बाँच्न धौ थियो हेर्नुहोस्।
अगाडि चाहिँ अलिकति अनौपचारिक कुरामा चाहिँ हामी यहाँको यो यस्तो अवस्था छिचुल्न नसकेर या सहन नसकेर ज्यान बचाउनको लागि हामी इन्डिया जान्थ्यौँ र यो इन्डिया जान पनि त्यत्तिकै अप्ठ्यारो थियो भनेर भन्नुभयो।
हजुर हजुर।
त्यस्तै हुन्थ्यो बुवा त्यतिखेर पनि?
इन्डिया जाँदाखेरि हामी पहिला यहाँ म्यालकुनाबाट जान्थ्यौँ, चौकी थियो म्यालकुना, प्रहरी चौकी म्यालकुना, म्यालकुनाबाट चाहिँ अलि तल गएर एउटा चाहिँ जडेतिर थियो, त्यहाँबाट चाहिँ रातो चौरमा थियो, त्यहाँबाट फेरि उता छिन्चुमा थियो, त्यहाँबाट हर्रेमा भयो, त्यहाँ चिसापानी भयो, त्यो चिसापानीबाट त्यहाँ कोलपुर भयो, कोलपुरबाट त्यहाँ तल सिधा तलको जान्थ्यो यो तपाईँको यो बनभेडा, बनभेडा त्यहाँ यो तल यो कुसुम ए के अरे यो अमरुवा, अमरुवा हुँदै जाने त्यो बाटो जाने हामी त्यो तिनवटा चारवटा चाहिँ बेरेल काटेर जान्थ्यौँ जङ्गिलाटको।
ए हजुर, प्रहरी चौकी थियो। हजुर, हो, हजुर हजुर। कतिको दुःख पाइन्थ्यो बुवा त्यो बेला, सम्झाउनुहोस् त ती दिनहरू।
त्यो झलक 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 आउँछन् हेर्नु तिनी जन दिनहरू त लाइन लाउने प्रत्येकजना 10वटा जाने 10जना निक्लिन्थ्यो त्यहाँबाट। यहाँ सोध्दै जान्थ्यो कहाँ जाने भने त कति भन्ने हो, त्यहाँ एकछिन त छोपुको लाग्ने हो भने त कति साह्रो मुटुको चाहिँ यसलाई लगेर गोद्नुपर्छ भनेर दुम्म ऊ बुट पछार्छ हेर्नुहोस्, यसको साह्रो रहेछ मुटु भन्ने भनेर भन्थे कि।
ए ए नबोल्ने हो भने त्यो कमाउन जानलाई पनि त्यस्तो है।
नबोल्ने भने यसलाई बन्युलाई चारो हालिदिने पनि भन्थे अझ तिनले त हेर्नुहोस्।
ए
त्यस्तो पो थियो त सङ्कट। ओहो, कमाउन जान पनि बच्चा बच्ची पाल्न पनि मुस्किल थियो त्यतिखेर हेर्नुहोस्।
हो। अनि इन्डिया पुगे पनि आजभोलि जस्तो सञ्चार माध्यमहरू फोनहरू थिएन बुवा होइन, त्यो घरको चिन्ता त्यत्तिकै फेरि
थिएन, हामीले त चिठी लेख्ने गर्थ्यौँ हेर्नुहोस्, हुलाकमा आएर चिठी हाल्थ्यौँ, चिठी लेख्यो त्यहाँ चिठी लेखेर त्यहाँ च्याट्ट हुलाकमा हालिदियो, त्यो महिना दिन लाग्थ्यो यहाँ आउनुलाई हेर्नुहोस्।
हो यहाँ भन्नलाई।
हजुर
अब आफ्नो देशमा लडाइँ भइरहेको छ, दिनमा सयौँ मान्छेहरू मर्थे त्यो बेलामा, कतै के भयो कि भन्ने पनि होइन।
मर्थे मर्थे, धेरै जलतरास आफ्ना भएका सानसाना भएका चाहिँ युवकहरूलाई पनि लतारेर लग्यो कि उतै उसै मारिदिए कि कसैले फेरि भन्ने पनि हुन्थ्यो,
हो हो, कतै माओवादीले पनि लग्यो कि कतै राज्य पक्षले पनि लग्यो कि भन्ने होइन।
लग्यो कि भन्ने धेरै तनाव थियो हामीलाई हेर्नुहोस्। न उहाँ काम गर्न सुख पाइयो, न अब के अब उहाँ गयो भने यहाँको चिन्ता, यहाँ बस्ने हो भने झनै चिन्ता।
हो हो हो, फेरि आउँदा पनि त्यत्तिकै समस्या हुन्थ्यो होला।
आउँदा पनि पुरै कसैले चस्मा लाउन मिल्दैन थियो हेर्नुहोस्, चस्मा लगायो भने यसो यहाँ दूरबीनबाट हेर्नु झारेर त्यसलाई चाहिँ ठटाइहाल्ने हेर्नुहोस् लाइन लाएर, जो जो गल्ती छ गल्तीलाई चाहिँ अलग लाइन लाउँथ्यो, त्यहाँबाट तिनीहरूलाई किन यो लाइस चस्मा भन्ने पड्काउने हेर्नुहोस्।
ए बिचरा, हो,
त्यस्तो बिना गल्ती बाल पाल्ने नामहरू नहुने, टाटा माटा देख्यो भने पिटिहाल्ने हेर्नुहोस्, त तालिम गरेको भनेर माओवादीले तालिम गरेर आइस भनेर त्यस्तो समस्या थियो।
बिना गल्ती पनि हो, तालिम गरेको भनेर। ओहो,
आउँदा पनि त्यस्तै, जाँदा पनि त्यस्तै तनावग्रस्त हेर्नुहोस्।
असाध्यै धेरै त्यो त्यस्ता कठिन दिनहरू चाहिँ पार गर्नुभयो बुवा होइन, जहाँ चाहिँ तपाईँहरूले मृत्युलाई आफ्नो नजिकबाट देख्नु भएको छ कि त्यो आर्मीको अगाडि पर्नु भनेको मृत्युको अगाडि पर्नु बराबर थियो नि त्यो बेलामा त।
हजुर गरियो, हजुर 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 थियो।
आजभोलि त शान्त छ नि बुवा होइन, असाध्यै धेरै चाहिँ राम्रो लाग्छ होला आजभोलि त।
धेरै शान्त छ। अझ भोलि त बोल्न पाइया छ, बोल्न पाइया छ, अचल भोलि मान्छे देख्न पाइएछ, कुरा गर्न पाइया छ, यतिजना मासुहरू जम्मा भएपछि बस्न पाइया छ।
हो हो हो
अब लौ त पऱ्यो रातिमा कोही मरेको छ भने 10 12जना जम्मा हुने हो भने त्यहीँ पनि बस्न गाह्रो थियो हेर्नुहोस्।
हो, दिउँसो यत्तिकै जम्मा हुँदा पनि हेली आउने बित्तिकै हानिहाल्थ्यो।
हेलिकप्टर आउँदा बित्तिकै के गर्छ है, के गर्छ, के छोड्छ कि भन्ने पनि हुन्थ्यो हेर्नुहोस्।
हो हो हो।
यस्तो डर थियो हामीलाई।
आजभोलि के लाग्छ बुवा, अब त मुलुक शान्ति प्रक्रियामा छ होइन, तत्कालीन त्यो युद्धको थालनी गरेको माओवादीले पनि 10 वर्ष पछाडि हतियार बिसायो, अब हामी शान्ति प्रक्रियामा आउँछौँ भनेर शान्ति प्रक्रियामा गएको छ होइन, राज्यले पनि युद्ध विराम गर्यो। अब यस्ता लडाइँहरू त्यस्ता लडाइँहरू चाहिँ हामीले भोगेका जस्ता लडाइँहरू कहिले नहोस् जस्तो लाग्छ?
अब नहुन पाए हुन्थ्यो सबभन्दा, हुन्न कि भन्ने जस्तो पनि छ।
हो
त्यस्तो हुने हो भने त कति भोग्न सकेला र अब नहोला पनि सायद।
हो
भइराखेका छन्, कहीँ कहीँ त मरिराखेका छन्, यो गाउँ क्षेत्रमा नभइदिए हामीलाई शान्ति बाली मिल्ने थियो।
हो हो, ती लडाइँहरू चाहिँ नभए हुन्थ्यो जस्तो लाग्छ होइन, जता मरे पनि आफ्नै दाजुभाइहरू मर्ने हुन् होइन।
हजुर, सबै मर्ने हुन्।
हजुर हस्, आज म सुर्खेतको यात्रामा थिएँ, आज मौकाले भेट भयो, संयोगले भेट भयो र हामीलाई समय पनि दिनुभयो, बोलिदिनु भयो।
हजुर हजुर हजुर,
यो समय दिनुभएकोमा मनैदेखि धन्यवाद बुवा।
धन्यवाद।
तपाईँको शुभ नाम चाहिँ?
मेरो खड्कबहादुर डाँगी हो, डाँगी स्थानीय।
खड्गबहादुर डाके, यहाँको स्थानीय। यो गाउँले के भन्छ बुवा ठ्याक्कै?
यो गाउँलाई टाट्के भन्छ हजुर, टाट्के भन्छ
है है हजुर। यो युद्धकालमा तत्कालीन माओवादी जनयुद्धको बेलामा चाहिँ यहाँको नजिकको लेकमा चाहिँ ठुलो भिडन्त भएको ठाउँ
हजुर। त्यो तार्के भन्ने ठाउँ हो हजुर, तार्के।
तार्के भन्ने ठाउँ होइन, त्यति बेलामा करिब 60-61तिर नै हो नि सर होइन?
त्यही 60-61 सालतिर हजुर।
हजुर। आज हामी खास गरेर चाहिँ तपाईँ मार्फत एकजना सर्वसाधारणले, एकजना नागरिकले, आम नागरिकले के देख्यो के बुझ्यो भन्ने विषयमा कुराकानी गर्नेछौँ है सर। त्यो ठुलो मानवीय क्षति भएको लडाइँ पनि हो, माओवादीतर्फ पनि सेनातर्फ पनि क्षति भएको हो होइन, दुवैतर्फ। हजुर, त्यो दिनलाई सम्झौँ न बुवा, त्यो दिन ठ्याक्कै चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो यहाँ चाहिँ?
मैले आफ्नो यही पसलमा थिएँ बाबु, पसल थियो, किराना पसल थियो।
ए पसल थियो तपाईँको त्यो बेलामा? किराना पसल थियो? हजुर।
अनि त्यहाँ किराना पसल थियो, त्यो माथि सल्यानदेखि सल्यान ब्यारेकबाट आएर ठ्याक्कै मागे भन्ने ठाउँमा सेना उसले छोडिदियो, नेपाली फेरिबाट छोडिदियो होइन।
ए हेलीबाट? हजुर हजुर।
छोडिसकेपछि तपाईँको फेरि यो जनमुक्ति सेना माओवादीको चाहिँ चोथ्रे भन्ने ठाउँबाट ऊ डाँडाबाट झऱ्यो हेर्नुहोस्।
ए
झरिसकेपछि त्यहाँबाट अझै उनीहरू त्यो चोथ्रेबाट झरिसकेपछि ठ्याक्कै तार्केको डाँडाबाट ऊ हिँड्यो।
ए
अनि त्यो आर्मीको टिम पनि तपाईँको त्यही ऊ चोथ्रेबाट अनि यो गैराबाट हिँड्यो, ठ्याक्कै चाहिँ तपाईँको दाङको सिमानामा यिनीहरू पुगे।
ए
पुगिसकेपछि ऊ पनि माओवादी सेना पनि यी त्यही दाङको सिमाना डाँडै डाँडो तार्केको लेख आयो। अनि यो नेपाली सेना पनि तपाईँको त्यही तार्के, त्यो तार्के निकालेको हुँदै तार्के हुँदै त्यो चाहिँ ठ्याक्कै त्यो गाउँमा गयो हेर्नुहोस्।
हो। ए त्यहाँ सानसानो बस्ती पनि छ भन्ने सुनिन्छ हौ।
बस्ती पनि छ राजा, त्यहाँ बस्ती छ।
हजुर हो
त्यहाँबाट अझै एकजना बुढा बाजे भन्ने थियो त्यहाँ थियो हेर्नु, त्यहाँ बसेका रहेछन्।
हो हो।
त्योभन्दा अगाडि माओवादीको सेनाहरूले पानीमा खाएका छन् त्यो घरमा हेर्नुहोस् होइन।
त्यो घरमा? हो हो।
त्यो खाइसकेपछि त्यहाँदेखि पछाडि थोरै पछाडि फेरि माओवादी अरे नेपाली सेनाको टिम त्यहाँ गइपुग्यो, त्यही घरमा गइपुग्यो।
त्यही घरमा?
गइसकेपछि त्यहाँदेखि उनले के गरे भनेपछि ल पानी त यहाँ सकियो, यो तपाईँ जस्तै मान्छेहरूले यहाँ पानी खाइन गए, अनि यहाँ त पानी छैन भनेर कता खायो तिनी मान्छे भन्ने कुरा आपसमा तिनी आर्मीहरूको छलफल भयो।
हो हो।
भइसकेपछि त्यहाँदेखिबाट अब चाहिँ यतै गएका छन् हजुर भन्ने कुरा उनीहरूले गरे, बड्डाले गरे।
ए ए
गरेपछि त्यहाँदेखिबाट अब चाहिँ ल पानी उनीहरू कोही खायो कोही खाएन, अब आफ्नो तयारीमा उनीहरू हिँडिगयो हेर्नुहोस्।
हो। ए
हिँडिसकेपछि अगाडि पछाडि अगाडि पछाडि भने त्यो निगाले भन्ने ठाउँमा काटिकन ठ्याक्कै तार्के भन्ने ठाउँमा डाँडामा आइपुगिसकेपछि तिनीहरूको चाहिँ भिडन्त भइगयो, जमघट भइगयो।
जम्काभेट भएको त्यो लेकमा होइन सर?
लेकमा हजुर जमघट भइसकेपछि अब हाम्रो यो यहाँको यो ठाउँको फेरि घाँस दाउरा त्यो जङ्गलमा गयो हेर्नुहोस्।
ए हो।
अनि तपाईँको बिहानको 10 बजीको त्यो लडाइँ सुरु भइगयो।
10 बजी हो?
बिहानको सुरु 10 बजी लडाइँ भइगयो। लडाइँ भइसकेपछि त्यहाँबाट थोरै पछि अब तिनीहरू दुइटाको भिडन्तमा बन्दुक पड्का पड्का राइफलहरू पड्किरह्यो हेर्नुहोस्, डाम्न डुमडुम गरिरहे।
हो।
अनि थोरै पछि फेरि सल्यान जिल्लाबाट तपाईँको ठ्याक्कै फेरि त्यो आर्मीको हेलिकप्टर आयो हेर्नुहोस्।
त्यो लडाइँ हुँदाहुँदै?
हुँदाहुँदै हेर्नुहोस् आयो, हुँदाहुँदै आइपुगेपछि त्यहाँदेखिबाट माथिबाट पनि गोली छोड्ने कुरा भएर तलबाट पनि गोली छोड्ने भयो, त्यहाँबाट उन्दा धुन्दा भइगयो त्यहाँ हेर्नुहोस् है।
ओहो
भएपछि मैले भने कि ओहो यो साह्रै उ भइगयो, घाँस दाउरा गएका छन् बगालहरू, अब यो पुसबाको बेलाको दिनमा अनि यो जाडोको समय दिनमा कोही चाहिँ यसो भिडन्त परे मरे कि के गरे, यो अब फोनद्वारा भएपछि फोन सोन गर्नु पनि त्यो बर्बाद भएको भन्ने कुरा हामीले यो व्यवहार दोकान बसेका मान्छेहरू कुराकानी गऱ्यौँ हेर्नुहोस्।
हो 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 हो। सबर स्थानीयहरू भेट भएर।
गरिसके भेट भएर हेर्नुहोस् ल मरे आज को मरे खतम भएको, सायद हाम्रा जाने केटाहरू जान सक्छन्, त्यहाँ बच्चाहरू जान पनि सक्छन्, बर्बाद भएको गानी भन्ने कुराहरू मैले गरेँ हेर्नुहोस्।
हो हो हो। त्यो भस्सकै सुनिन्थ्यो होला है सर?
ओहो तपाईँको त कुरै छोड्नु त डाम डाममा ढिमढिम भएको सारा यो संसारै सुनियो त। अब त्यो त तल त्यस्तो फायरिङ भयो हेर्नुहोस्।
त्यो फायरिङ त्यस्तो भयो होइन? ओहो।
भइसकेपछि त्यहाँदेखि पछि थोरै पछि तपाईँको नै त्यति भइसकेपछि त्यहाँ तपाईँको 4 बजीसम्म त भिडन्त भइरह्यो हेर्नुहोस्।
बिहान 10 बजीदेखि
10 बजीदेखि 4 बजीसम्म भइसक्यो। 4 बजेभन्दा थोरै पछाडि 2जना 3जना बिचरा उहाँबाट यो तार्किया लेखबाट काटिने यो डाँडा यो करिब यो तार्किया सिमाना काट्ने दुईजना तिनजना चाहिँ नि माओवादी सेनाले यहाँबाट काट्न गए।
त्यहाँबाट भागेर आएर यही बाटो?
भागिन आएन गए हेर्नुहोस्, यही बाटो गए हेर्नुहोस्। गइसकेपछि त्यहाँदेखिबाट अझै नै थिएन हतियार सतियार कोही नै झोला सोला त तपाईँको त्यो गाउँमा थियो अरे कता भेटाएको छ अब अरू बगालले त्यहाँको बस्तीले भेटाएर झोला सोला फाल्ने हतियार सतियार सबै फाल्ने फाले बिचरा।
ए हतियार पनि थियो सर उहाँहरूसँग? सब फाल्नु भएको थियो होइन? ओहो ओ हजुर।
अनि एकजना त्यो हतियार अझ एकजना त एकजना बाबुले नि यहाँ भेटाएन त्यो निकाल्यो भन्ने ठाउँमा त्यो राइफल भेटाएन।
ए हतियार है?
त्यो राइफल भेटाएपछि सायद अहिले ज्वाइँ भन्ने लाग्नुहुन्छ, कुइरे पानी हो त्यो मान्छेको घर। त्यो राइफल कता कता चाहिँ कसले कसले ऊ त पछि थाहा पायो हेर्नुहोस्।
ए
थाहा पाइसकेपछि फेरि त्यही माओवादीको सेना गएन त्यो राइफल लयो हेर्नुहोस् है, कब्जा गर्ने उसले लयो लैसकेपछि त्यहाँदेखि पछि त्यो आर्मीहरू 4 बजी पछाडि अब त्यो द्वन्द्व अलि होलो भयो।
ए ए ओ ओ दिनभरि चल्यो होइन बुवा?
होलो दिनभरि चल्यो, ड्याम त ड्याम ड्याम त ड्याम चल्यो। त्यहाँबाट उनी त्यहाँबाट
हेलिकप्टर त अलिक नजिक आउँथ्यो भन्ने छैन?
न तपाईँ त्यो दुई तिनवटा घुमिरहेको थियो, तपाईँको त घुमिरहने माथिबाट छोडिरहने काम गर्यो उसले पनि ड्यामको ड्याम छोड्यो अनि तलबाट छोड्यो।
ओहो हो।
त्यसले गर्दाखेरि अब खासै गरी मर्नु त अब त्यहाँ नेपाली सेना पनि मऱ्यो भन्ने कुरो गर्थ्यो र माओवादी सेनाहरू मऱ्यो भन्ने कुरो थियो।
ओ
अब त्यहाँ केही दिन पछाडि हामी त्यहाँ गएपछि त्यो सबै चिल्लो थियो र धुलो मैदान जस्तो थियो।
ओ कस्तो थियो बुवा त्यहाँको अवस्था?
त्यहाँदेखिबाट कति दुई तिनवटा कतिवटा मैले त्यहाँ च्यान भए जस्तो मान्थेँ, कपडा गारेको।
ए त्यो गाडेको है।
अनि त्यहाँ कपडा लत्ता पनि त्यहाँ छ्या छ्या थियो, अलग अलगै जङ्गलैभरि त्यस्तै फिजिएको थियो।
ओहो हो
त्यहाँदेखिबाट पछि हामी त्यो धेरै पछि 2-4 दिन पछाडि गइसकेपछि र त्यो सेना यहाँबाट काटिन तल तपाईँको यो तल यो के भन्छ घुर्चो कहाँ गएन, घुर्चोबाट यहाँबाट आइसकेन त्यो टिम यहाँबाट सल्यान पुगेपछि त्यो दुई पछाडि हामी गयौँ।
हो।
त्यो दुई पछाडि गएपछि त्यो अवस्था देखिया हेर्नुहोस्।
ए त्यो दिन त त्यसो भए त्यहाँ भिडन्त भयो लेकमा, माओवादी सेनाहरू भाग्नुभयो त्यहाँबाट, क्षति भयो, केही चाहिँ गुमाउनु भयो।
हजुर भयो, हजुर भयो, हजुर।
अनि आर्मीहरू चाहिँ यो गाउँतिर आउने काम गर्नु भएन?
यहाँ आउने काम त भयो तपाईँको त्यही डाँडाबाट त्यो तारिकाबाट हुँदै हुँदै तपाईँको कटबिर हुँदा हुँदै बराडुङ्गा, बराडुङ्गा हुँदै हुँदै सलीकोट, सलीकोट हुँदा हुँदै यता तपाईँको यो तल खैरेन बालुवातिर भइकन यताबाट फर्किन आएन, यता सल्यान जानुभयो।
हो। ए त्यति बेलामा यो गाउँमा दुःख दिनु भएन?
हजुर दुःख त त्यस बेला त भएन हजुर। अब पहिला त अलिअलि बेला बेलामा त दुःख त भयो। अब कहाँ चोट चोट लगाएर पनि त्यो कति दिन तालिम गरेको छु, कति दिन उ गरेको छु भन्ने कुराहरू हुन्थ्यो। यो तालिम सालिम गरेको त होइन हजुर।
हो हो।
यो हामी त अब यहाँ पाहाडमा बसेका मान्छे दाउरा घाँस काट्नुपर्छ, त्यस बेला काटेर चोट लगाएको कुरा हुने नि, न त यो तालिम सालिम हामी होइन भने आज यो बटु त अलिक फाँड्या कुरा गर्छ भन्दा मैले जस्ता तस्तै बोलेको छु, मैले फाँड्या कुरा त गरेको छुइनँ होइन।
ए हो हो हो
आफूलाई जे छ त्यही गरेको छु। अब यहाँ भन्नुहुन्छ चोट लाग्यो, चोटै लागेको, अनि यहाँ चाहिँ नि तपाईँ भन्नुहुन्छ घाँस हानेर काटिएको भन्ने कुराहरू गरिहरू त्यहाँबाट अलि त दुःख त दिएको आर्मीले पनि।
हो। त्योभन्दा अगाडि पछाडि पनि आर्मी र जनमुक्ति सेनाहरू, माओवादीका सम्बद्ध जनमुक्ति सेनाहरू यो ठाउँमा आउने जाने काम हुन्थ्यो र बुवा? ए हुन्थ्यो है।
हुन्थ्यो हुन्थ्यो हजुर, हुन्थ्यो हुन्थ्यो।
ए हुन्थ्यो, तर दुःख चाहिँ दिनुहुन्थ्यो होइन?
दिनु भएन उहाँहरूले। आर्मीले बरु दिने, माओवादी सेनाहरूले दुःख दिएनन् हेर्नु बिचरा।
हो।
त्यो अनायास अथवा त्यति नराम्रो बोल्नु मिल्दैन हेर्नुहोस्।
त्यो लामो त्यो 10 वर्षको जनयुद्ध तपाईँहरू भोगेर आउनुभयो, तपाईँहरूको उमेरकाहरूले होइन। आज समाज चाहिँ एउटा शान्ति प्रक्रियामा छ होइन। त्यस्ता युद्धहरू त जिन्दगीमा नभए हुन्थ्यो जस्तो लाग्छ होला है, तपाईँहरू त भोगेको मान्छे नि त।
नै त्यस्तो त नभए पनि हुन्थ्यो भन्ने लाग्छ, अझै पनि नहोस् भगवान् भन्ने लाग्छ मलाई पनि।
हजुर।
तर बहुत खतराको स्थिति थियो त्यस बेला त। अब मान्छे त कहीँ त मऱ्यो त हजुर, मर्नु त अब कहीँ हिँड्दा हिँड्दै माऱ्यो, कहीँ कहीँ गऱ्यो।
हो
अब यही जाने बेला सल्यान जाने बेला पनि अब एउटा बनुको गर्ने बेला यही हाम्रो यो लक्ष्मीपुर पनि त माऱ्यो हिँड्दा हिँड्दै हेर्नुहोस्, एक दुईजना माऱ्यो हेर्नुहोस्, सेनाले मारेको थियो।
हो है। हजुर। हस्, आज तपाईँको समय लिएँ बुवा, म बाटोमा थिएँ यात्राको क्रममा सुर्खेत जाँदै गर्दाखेरि तपाईँको समय लिएँ, यो समय दिनुभएकोमा धन्यवाद हजुर।
हजुर धन्यवाद।
हजुरको नाम चाहिँ हजुर?
मेरो नाम सुगत पौडेल हो।
ए तपाईँ चाहिँ यहाँको स्थानीय बासिन्दा।
हजुर।
अहिले हामी ठ्याक्कै आएको यो गाउँलाई चाहिँ के भन्छ हजुर?
यो मालारानी कोटखोला भन्छस्।
ए कति नम्बर वडा हजुर?
यो अहिले त गुरुकोट नगरपालिका 2।
गुरुबाकोट होइन, सुर्खेत होइन हजुर?
हजुर।
हजुर। त्यो माओवादी सङ्कटकालको बेलामा या जनयुद्धको बेलामा चाहिँ यहाँ ठुलो एउटा घटना घटेको थियो, जहाँ चाहिँ यहाँ चाहिँ माओवादीका दुईजनाहरूलाई चाहिँ आर्मीहरूले गिरफ्तारी गर्नुभएको थियो होइन। पछि उहाँहरूको अवस्था के भयो त्यो त थाहा भएन, तर गिरफ्तारी चाहिँ भयो। त्यो दिनलाई चाहिँ कसरी सम्झनुहुन्छ बुवा? ठ्याक्कै तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यो दिनलाई चाहिँ सम्झनुहोस् त सर।
त्यो दिनको एकदम बहुत हाम्रो लागि कहान लाग्दो र दुःखदायी दिन थियो।
हो हो हजुर
हामीहरू आफ्नो काममा आफै व्यस्त थियौँ। हामी बसेर, हामी दुईजना साथी बसेर आफ्नो जुन हाम्रो डेरीको हिसाब किताब अथवा मेरो पसलमा अगाडि बसेर गरेका थियौँ।
हजुर हजुर। तपाईँको त्यो बेला पसल थियो यही बाटोमै हजुर?
पसल थियो बाटोमा तलतिर उतै थियो।
हजुर हजुर।
त्यहाँदेखिमा एकैचोटि हामी दुईवटा बसेर एउटाले कृषकको नाम भन्ने, एउटाले त्यो सङ्ख्या टिप्ने गरेका थियौँ।
हो।
त्यो गर्ने बेला एकैचोटि गरबझप गरेर आएर आर्मी आइछ।
ए
आएपछि ए के गरेको मासाले माओवादी भनेर उसले हामीलाई त्यो भन्यो।
ए भन्नाले तपाईँहरू त एक्कासी
81 गोप्टी परेर हामीले आफ्नो काम गरिरहेको थियौँ।
हिसाब गरिरहनु भएको छ।
त्यहाँ हामीले त्यहाँ अब कृषकको अब दुधको सङ्ख्या निकाल्ने, अब त्यसको कति लिटर भयो के गयो भनेर निकाल्न आएको थियौँ।
हो हो हो।
त्यस बेला आएर उसले झ्याम्मै उ गर्यो। गरिसकेपछि अब हामी हतियारसित बोकेर आएको।
हतियारसहित आउनुभएको थियो होइन?
त्यहाँदेखि अर्को साथीले भन्यो, होइन सर हाम्रो यसो डेरीको संस्थाको, अरे है माओवादी त तेरी मासाले माओवादी तैँले ढाँट्छस् भनेर मेरो साथीलाई यस्तै आमाने सामाने बसेको साथीलाई एक झपट लगाइदिइहाले।
ओहो, त्यही पसलमै?
त्यही पसलमा बाहिर बसेको बेला त्यहाँ हामीले लगाएर स्वाट्ट उनीहरू निक्लिएर उता गए।
हजुर। आर्मीहरू चाहिँ त्यहाँ झापट लगाएर
आर्मी तेर्सै गयो। त्यो झापा एक बाली त्यही यसो लगाएर के हो त्यो ठाडोले त्यसैले बजाइदियो हेर्नुहोस् यहाँ डम्मै। त्यहाँ हतियारले झम्मै हान्यो।
त्यो हतियारले नै?
ओहो, तपाईँ के पसलमा नि सर?
मेरो दुइटै छौँ बाहिर, हामी पसल यता छ, हामी दुइटा अर्को पसलको उसमा बसी हामी बसेर अब लेखापढी गर्न लागेको बेला जम्मै हान्यो।
ओ
हानेपछि अब हामी त एकैचोटि के हो के हो हालचाल भइगयो।
तपाईँहरू छक्कै पर्नुभयो नि, के भयो के भयो? हो हो
भइसकेपछि त्यहाँबाट तेर्सै गरगराट, कोही यता उक्लिने कोही उता दुगुर्ने गरे। त्यहाँबाट त्यो मान्छे तेर्सै गएर उतापट्टिबाट यहाँ माओवादी कति आउँछन् भन्थ्यो।
हो,
अब हामीले सर अब कति आउँछन् के गर्छन् सबै यकिन राख्ने कुरो आएन, अहिले तपाईँ आउनु हामीलाई थाहा भएन, माओवादी पनि यस्तै हो, हामीलाई थाहा पाउनौँ सर, अब जो आयो त्यही बेला देख्ने हो भन्यो।
भएन। हो हो
त्यहाँदेखि सर्लक्क उनीहरू उतापट्टि गए।
हो,
गइसकेपछि पछि धेरै सङ्ख्यामा माओवादीहरू गाडीहरू ल्याएर त्यता वरपर मच्चियो, अनि मच्चियो, सेना थुप्रै सेनाहरू आएको थियो गाडी ल्याएर।
ए सेनाहरू त थुप्रै आए। हो
पछि त्यहाँ हल्ला के भयो भनेपछि त्यहाँ उताबाट दुई केटीलाई चार्दै आएको थिए, त्यहाँ आर्मीहरूले
हो, ए आर्मीहरूले, माओवादीका केटीहरू
माओवादीका केटी हो, अब के माओवादीकै हुनसक्छ अब हाम्रो शङ्कामा।
हो शङ्कामा हो।
त्यहाँबाट चार्दै आएपछि त्यहाँदेखि उनीहरूले तिनी केटीहरूले पहिला त्यो घर बाटामुनिको घरको कुना कर्सामा आफ्नो बेग फालेर उनी तल खोल्सातिर पसेका रहेछन्। पसेका भन्ने त्यहाँ कुरो आएको थियो।
ए हो हो, तपाईँहरू सुने अनुसार।
पछि उनीहरूले दूरबीन लगाउँदै दूरबीन हेर्दै आएको थिए, अनि दूरबीन समातेर आएछन् भन्ने कुरो आएको थियो।
ए ए आर्मीले चाहिँ तपाईँको दूरबीन लगाएर होइन
उताबाट दूरबिनले हेर्दै कहाँ छन् भन्दै हेर्दै आएपछि त्यहाँ भएपछि त्यहाँदेखि तलतिर खोलामा झरेर तिनी केटीहरूलाई पनि लयो। त्यो झोलामा दुईवटा तिनवटा कति थिए है केटीहरूलाई, त्यहाँबाट केटीहरूलाई लगेर गाडीमा हाल्यो भन्ने कुरो थाहा पाइयो।
त्यो दुईटा केटीहरूलाई? हो हो,
अब हामी ठ्याक्कै अब त्यहाँ त्यो बेला हामी त्यो न आर्मीको सपोर्टमा जान सकिने न आफ्नो के के गर्ने, आफू त काम्दै बस्दै गर्ने भन्दा उपाय भएन।
ए ओ
हेर्नुहोस् अब बोल्दा पनि सुख छैन, नबोल्दा पनि सुख छैन, त्यस्तो भयो।
ओ हो हो हो। तर त्यो चाहिँ खासमा चाहिँ त्यो आर्मीहरू चाहिँ माओवादीको पछि लागेर आएको हुनसक्छ सायद होइन?
सायद हामीलाई त्यही लाग्यो।
हो, किनभने दुईजना पक्राउ गरेपछि।
उनी दुईजना पक्राउ गरिसकेपछि तिनीहरूले त चार्दै आएको भएर त्यो तिनीहरूलाई कता त्यही फेरो हाल्ने का रहेछन् भन्ने हामीले बुझेको मात्रै हो।
हो हो, त्यहाँको स्थानीयहरूले पछि केही कुरा गर्नुभयो सर? त्यो आर्मीले चाहिँ पक्राउ गर्नुभन्दा अगाडि त्यो केटीहरूले त्यो झोलाहरू फालेको भन्ने कुरा गर्नुभयो नि त्यहाँ चाहिँ?
त्यहाँ तिनीहरूले त त्यो लैसकेपछि केटीहरूलाई लैसकेपछि लगेर त्यो गइसकेपछि पछि त्यहाँ स्थानीयहरूले पहिला त्यहाँ तिनीहरूले झोला यता फालेका रहेछन्,
ए त्यो माथि घरको माथितिर
कर्सामा झोला फालेका रहेछन्। पछि त्यो आर्मीले केटीहरूलाई पक्रिएपछि त्यो झोला पनि खोज्न पठाएर लगेर गयो भन्यो।
ए खोज्नु पठायो फेरि।
त्यहाँ खोल्दाखेरि अब आफ्ना सामानहरू के के थियो, अब तिनी यस्तो यस्तो हिँड्दा रहेछन् केटीहरूले भन्ने, अब त्यो तिनीहरूले के विकृति फैलाए। अब त्यहाँदेखि लगेर गए।
अँ
हामीले त्यो दिन त अब बाहिर निक्लिने स्थिति पनि थिएन, हामीले बोल्ने अर्कासित अब चलबलाउने ठाउँ पनि थिएन।
लगभग कति घन्टा जति आर्मीहरू यहाँ रहनुभयो सर?
यो खरगेरामा लगेको 1.5-2 घन्टा जति रह्यो कि जस्तो लाग्यो मलाई।
क्राउजोब बनाएर लगिहाल्यो होइन? त्यो बेलामा यो बाटोमा गाडी हिँड्थ्यो है?
गाडी त हिँड्थ्यो।
हो
त्यो दिन त अब बिहानै अब गाडीमा त यस्तो बाक्लो गाडी हिँड्दैन थियो।
हो
कहिलेकाहीँ के अब यो काल्चेबाट उतातिर नचलेको भएर बिहान सुर्खेतबाट आउने, बिहान सुर्खेतबाट बेलुका आउने, बिहान जाने हुन्थ्यो।
हो हो,
अब त्यही ट्र्याक्टर सेक्टर चल्थ्यो, अरू चल्दैन थियो।
ए हजुर। अनि त्योभन्दा अगाडि पछाडि यहाँ माओवादी सेनाहरू दुःख दिने काम हुन्थ्यो बुवा तपाईँहरूलाई?
माओवादीले पनि अब हेर्नुहोस् यति खाना पकाउनै पर्यो भनेर भन्थे, यो ठाउँमा जानै पर्यो भनेर हामीलाई लगाउँथे, यहाँबाट चामल बोकाउँथे हेर्नुहोस्, अब हरेक कुछ बोकाउँथे।
हो हो, नगरौँ भने पनि भएन,
नगरे पनि भएन, आज त यहाँ गइनस् भने तँलाई रुकुम रोल्पा पुर्याउँछ भन्थे। अब डरले जानै पर्थ्यो हेर्नुहोस्, जानु पऱ्यो।
छोराछोरीको माया लाग्यो।
अब उता तिनको भारी बोकेर जाँदाखेरि सेनाले भेटाएर मार्ने हो के भन्ने, उता पनि तराई थियो हामीलाई।
हो त नि, हो त नि।
हामीलाई दुवैतिरबाट तराईमा चाहिँ बाँचेको हो सर। यो 10 वर्षको जनयुद्धमा हामी त पातामा बाँचेको, यता ढल्काउने कि उता ढल्काउने भन्ने कुरो।
हजुर, हो हो। अनि सेनाहरू पनि आइराख्नुहुन्थ्यो सर यहाँ, आर्मीहरू पनि?
आर्मीहरू पनि टाइम टाइममा आउँथ्यो, गस्तीमा आउँथ्यो।
ए गस्तीमा है? ए त्यहाँ पनि दुःख फेरि यता पनि दुःख।
त्यो त पनि अब माओवादीले खाना अर्डर गरिरहेको छ, उसलाई नगरिदिए पनि भएन, उताबाट सेना आयो भने किन खुवाइस् भन्छ, उता फेरि गर्छ।
हो, अनि दोहोरो चपेटामा।
अब हामीलाई दोहोरो चपेटामा परियो हेर्नुहोस्।
हजुर। ए त्यो घटना पछाडि त यहाँ दुःख दिने काम त भएन नि आर्मीबाट?
आर्मी त्यो घटना टाइम टाइममा त भयो सर। त्यहाँदेखि अब शान्ति सम्झौता भएपछि भएन केही पनि।
हजुर।
त्यहाँ शान्ति सम्झौता भए त माओवादीबाट पनि भएन, उनीबाट पनि भएन।
हो, त्यस्तो दिनहरू भोगेर आउनुभयो सर त उमेरले पनि अलिक पाएको जस्तो देखिनुहुन्छ होइन, समाजको अलिकति अगुवा गर्ने मान्छे जस्तो पनि देखिनुहुन्छ। त्यस्ता दिनहरू त कहिले फर्केर नआओस् जस्तो।
जस्तो लाग्छ होला है।
हो सर, अब त्यो त हाम्रो छोरा नाति कसैलाई पनि त्यो दिन भोग्न नपरोस् भन्ने आउँछ हामीलाई।
हरेक सेकेन्ड तपाईँहरू मृत्युले कुरेर बस्नु भएको थियो होइन?
हो, मृत्यु नै कुरेर बसेको।
कुन बेलामा कसले हान्छ?
कसले हान्छ, अब कसले भनेको नमान्ने भने के हुन्छ भन्ने कुरो हामीलाई तराई नै थियो।
हजुर, अहिले यो 1 नम्बर वडा भन्नुभयो, 2 नम्बर गुर्बाकोट नगरपालिका है।
2 नम्बर। हजुर हजुर,
हस्, आज यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ त्यो युद्धकालको एउटा घटनाको विषयमा आफूले देखेको भोगेको कुरा भनिदिनु भयो, खुसी लाग्यो, धन्यवाद सर।
धन्यवाद।
हस्।